पुगिन्छ परम धाम। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पुगिन्छ परम धाम, जपौँ सबले पुगिन्छ परम धाम।
हे सेना हौ, अब त धेरै बेर भइसक्यो, जाओ लिएर आओ मेरो छोरा, अजर अमर हुन्छ अब, जाओ लिएर आओ,
जाग्या महाराज।
जाओ।
धूप र बाती अक्षता झोलीमा, धूप र बाती अक्षता झोलीमा, आयौँ हामी ईश्वरको खोजीमा, आयौँ हामी ईश्वरको खोजीमा। धूप र बाती अक्षता झोलीमा, धूप र बाती अक्षता झोलीमा, आयौँ हामी ईश्वरको खोजीमा, आयौँ हामी ईश्वरको खोजीमा, हो आयौँ हामी ईश्वरको खोजीमा।
अब त धेरै बेर भइसक्यो, मेरा सेनाहरू पनि आएनन्, कहाँ गए तिनीहरू?
प्रणाम महाराज, प्रणाम।
म आफै खोज्न जान्छु, म धेरै बेर भइसक्यो।
मर्ने चोला हो थाम्दैन मायाले, मर्ने चोला हो थाम्दैन मायाले, सानो र ठुलो भन्दैन कालले, सानो र ठुलो भन्दैन कालले। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पुगिन्छ परम धाम, जपौँ सबले पुगिन्छ परम धाम।
हे बन्द गर। आज मेरो सेनाहरू यो मेरो शत्रुको हातेमालो गर्दैछन्, तिमीहरू पनि नाचिरहेका छौ भगवानको नाममा, मेरो शत्रुको नाममा। तिमीहरूलाई म आज कसैलाई पनि छोड्दिनँ म। हे शत्रु, यहाँ आइज।
पिताश्री, किन बोलाउनु भयो मलाई?
त कसको अधीनमा त्यत्रो तहल्का मचाइरहेछस्?
यो संसार जसले चलाइराख्नु भएको छ उनै श्रीहरिको अधीनमा छौँ हामी सबै प्राणी। पिताजी।
हे सेना हो, यो मेरो शत्रुलाई अग्निमा जलाएर हुन्छ या खोलामा बगाएर हुन्छ या पहाडदेखि झारेर हुन्छ या हात्तीले किल्च्याएर हुन्छ, यसलाई मारिदियो। जाओ,
जाग्या महाराज।
लिएर जाओ छिटो। आज आफ्नै छोराको वध भएको हेर्नुपर्छ पिताजीले। अब त मरिसक्यो होला त्यो मेरो शत्रु, मेरो शत्रुको नाम लिन्छ त्यसले, मरिसक्यो अब।
ओम नमो।
यो मेरो छोरा मरिसक्यो अब।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। प्रणाम महाराजजी। पछाडि
खोइ कता?
महाराजजी, खै हजुरको छोरा त केही गरे पनि मृत्युलाई प्राप्त गर्न सक्दैन।
ए त्यसो भए आज आफ्नै बाउको हातबाट छोराको हत्या गर्नु पर्यो।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
हे शत्रु, यहाँ आइज। त कसको अधीनमा चल्दैछस्? तेरो सहारा को छ भन्?
मेरो सहारा भन्नु, यो पृथ्वीकै सहारा भन्नु उनै श्रीहरि हुनुहुन्छ पिताजी।
फेरि पनि मेरो शत्रुको नाम त्यो श्रीहरि कहाँ छ भन्?
पिताजी, म त सबैतिर श्रीहरिलाई देखिरहेको छु, यत्र तत्र सर्वत्र सबैतिर श्रीहरि नै हुनुहुन्छ, नारायण नै हुनुहुन्छ।
अनि तेरो श्रीहरि भगवान यो खम्बामा पनि छ?
हुनुहुन्छ।
पिताजी मलाई त देखिरहेको छ त, हजुरका आँखै छैन, कसरी देख्नुहुन्छ नि?
छैन त, देख्दिनँ त म।
अरे पिताजी हजुरका भित्री आँखै छैनन्, बाहिरका आँखाले भगवानलाई देखिँदैन त, भित्री आँखा खोल्नुहोस् न।
त्यसो भए तेरो भगवान यो खम्बामा पनि छ?
एकदम छ पिताजी, मलाई देखिरहेको छ,
त्यसो भए तेरो भगवान यो खम्बामा पनि छ?
सबैतिर छ पिताजी। जले विष्णु स्थले विष्णु विष्णु पर्वतमस्तके ज्वाला माला कुले विष्णु सर्वं विष्णुमयं जगत्। सर्वत्र भगवान श्री हरि विराजमान छ पिताजी,
त्यसो भए पहिला तेरो भगवानलाई मार्छु अनि तँलाई मार्छु। यहीँ छ तेरो भगवान,
एकदम छ पिताजी।
हेर। को होस् त? हे, को होस् त? हो, को होस् त?
म नृसिंह भगवान हुँ, नृसिंह भगवान तेरो काल हो, तेरो काल हिरण्यकश्यप, तेरो काल हो। म तैँले मेरा भक्तलाई दुःख दिन सम्बन्धी हिरण्यकश्यप, तेरो काल हो म। आज त मर्दैछस् हिरण्यकश्यप, त मर्दैछस्।
मेरो वरदान छ, मेरो वरदान छ।
तेरो के वरदान छ हिरण्यकश्यप? भन, तेरो वरदान के छ?
म धरतीमा मर्दिन, आकाशमा मर्दिन।
हिरण्यकश्यप, यो धरती हो कि आकाश हो? तैँले हेर त कहाँनिर छ?
मेरो अरू पनि वरदान छ।
के वरदान छ तेरो अरू भन।
म भित्र मर्दिन, बाहिर मर्दिन।
ए हिरण्यकश्यप मूर्ख, यो भित्र हो कि बाहिर हो? हेर त
अरू पनि वरदान छ मेरो।
के छ अरू तेरो वरदान भन।
म ब्रह्माद्वारा बनाएको 12 महिनामा मर्दिन। वैशाखदेखि चैतसम्म 12 महिनामा मर्दिन म।
हिरण्यकश्यप, यो त्यही 12 महिनामा मर्दैछ, तेरो लागि यो 13 महिना पुरुषोत्तम मास बनाएको हिरण्यकश्यप, अब त मर्छस् त।
अरू पनि वरदान छ मेरो।
के छ तेरो अरू वरदान भन।
म भित्र मर्दिन, बाहिर मर्दिन।
ए मूर्ख हिरण्यकश्यप, यो भित्र हो कि बाहिर हो? हेर त।
ब्रह्माद्वारा बनाएको कुनै अस्त्र शस्त्रद्वारा मर्दिन म।
ए हिरण्यकश्यप, यो मेरो नङ हेर त, अस्त्र हो कि शस्त्र हो? अब त मर्छस्।
कृष्ण कन्हैया लाल की।
अब यसरी हिरण्यकश्यपको वध भइसके पश्चात नृसिंह अवतार भगवानले आफ्नो भक्त प्रह्लादलाई आफ्नो काखमा राख्नुहुन्छ अनि भन्नुहुन्छ, बाबु म आउन ढिलो भयो, तिम्रो पिताजीले धेरै दुःख कष्ट दिए, बाबु मलाई क्षमा गरिदेऊ, म आउन ढिलो गरेँ, बाबु मलाई क्षमा गरिदेऊ, क्षमा गरिदेऊ बाबु भन्दै अब प्रह्लादले पनि भगवानको स्तुति गर्छन्, ध्यान गर्छन्।
हवस् त सज्जनवृन्द, यिनै प्रसङ्गका साथसाथमा मुख्य व्याससहित म यस व्यासबाट बिदा लिन्छु। जय होस्, जय श्रीमन्नारायण। भोलि सबैलाई यहाँलाई निम्ता छँदैछ, श्रीकृष्णको यहाँ जन्म हुँदैछ। यस महोत्सव भव्य र सबैले सफलता पार्नलाई हजुरको आवश्यकता छ। यस दिव्य धाममा, पवित्र धाममा आफ्नो प्रसाद पान गरेर भगवान श्रीकृष्णको जन्मोत्सवमा सबैको सहभागी होस्। जय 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 श्रीमन्नारायण।
कृष्ण कन्हैया लाल की। अन्तिम भजन नाच्दै नाच्दै घर जानु होला भक्तजन।